तपाईँलाई हिजो हामीले बोइज युनियनको ड्रेसिङ रुममा भेटेको थियौँ होइन, केटै केटै थियो। साँच्चै तपाईँ एज अ महिला कोच त्यो ड्रेसिङ रुमको कस्तो फिल गर्नुहुन्छ?
ड्रेसिङको अब महिला कोच भन्नाले अब मलाई त्यस्तो केही पनि फिल भएन, किनभने अब महिला पुरुष भनेर मैले छुट्याइनँ, किनभने अब महिला वुमेन्स भएर महिलाको टिममा कसरी आबद्ध भयो भन्नाले पनि आफ्नो खुबी हो, आफ्नै दाजुभाइ भनेर मैले ट्रेनिङ गराउँछु होइन। अब जस्तो अब त्यस्तो अब नेगेटिभ हिसाबले होइन, अब म दाजुभाइको हिसाबले नै म ट्रेनिङ गराउँदाखेरि त्यही हिसाबले
खेलाडीले चाहिँ तपाईँले के भन्नुहुन्छ, गुरु अथवा कोच?
कोच भन्दा।
कोच गुरु त भन्दैन। अनि तपाईँको जस्तो अहिले अब तपाईँ कोच भइसक्नु भएपछि पुरुष फुटबलको पहिलो कोच भनिरहेछौँ होइन नेपाली फुटबलमा, त्यो लाइमलाइटमा जसरी आइरहनु भएको छ नि, इन्जोय गर्नु भएको छ, कस्तो फिल भइरहेछ?
हजुर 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 सर, इन्जोय एकदम आफूलाई प्राउडफुल मान्छु मैले।
परिवारमा कसले के हुन्छ, जस्तो अब तपाईँको श्रीमान हुनुहुन्छ होइन, तपाईँको बहिनी होला, दाइ होला, तिनीहरूको प्रतिक्रिया चाहिँ कस्तो रहेको छ?
हजुर हजुर, एकदमै अब सपोर्ट मेरो, जस्तै अब हस्बेन्डले भन्नुहुन्छ नि, कहिले पनि नेगेटिभ सोच्नुहुन्न, बढ अगाडि, किनकि तिमी प्लेयर हो, प्लेयर हो भने कोच गर, अगाडि बढ, गर, केटा होस् केटी होस् सम्मान।
जस्तै तपाईँको दुई म्याच भएको छ होइन, दुई म्याच चाहिँ एकदम थरोली इन्जोय गर्नु भएको छ।
हजुर हजुर,
अनि गोल चाहिँ किन निस्किरहेको छ? जस्तो दुई म्याच भएको छ, गोललेस ड्र, दुइटै एक एक पोइन्ट बोइज युनियनको लागि, कहाँनिर बिग्रिरहेको छ कुरा?
टिम राम्रो छ, नराम्रो होइन, राम्रै छ हाम्रो टिम, किपरदेखि लिएर स्ट्राइकरसम्म राम्रो हो। एउटा कुरो के भने स्कोर निकाल्न सकेन। अब हामीले त्यो सबै चेन्ज गरेर खेलाएको, त्यसमा स्कोर निस्किन सकेन, खै के कमी हो। अब गराइरहेछौँ, ट्रेनिङ पनि गराइरहेछौँ, सबै ब्रिफिङ पनि भइरहेछ। अब म्याच हुनुभन्दा अगाडि पनि सबै गर्नुपर्ने हामीले कामहरू भन्ने पर्ने ब्रिफिङहरू, अनि अब देखाउनु पर्ने चिजहरू सबै देखाइरहेछौँ। अब केमा चुक्यो चुक्यो स्कोरै हुन सकेन।
तपाईँ बोइज युनियन चाहिँ कसरी पुग्नुभयो?
अब बोइज युनियन भन्नाले पनि अब म भर्खरै अस्ति भर्खरै ट्रेनिङ गरेको हो, बी लाइसेन्स ट्रेनिङ गर्दाखेरि अब डिएबीमा काम जब गर्छु नि त मैले।
हजुर,
अब त्यहाँ पनि डिएबीमा पनि वुमेन के अरे बोइजलाई गराउँछु, गर्ल्सलाई होइन। फेरि
यो पनि गर्नुहुन्छ होला कुनै दिन।
अब चान्स मिल्यो भने। हजुर,
तपाईँको ठ्याक्क अब यो कोचिङ करियर चाहिँ कहाँनिरबाट सुरु भयो भनौँ न?
मेरो कोचिङ भन्नाले अब म ट्रेनिङमै के अरे नेपाल पुलिसमै थिएँ। अनि त्यतिखेर मेरो अब म गेम खेलेर साग गेमहरू खेलेँ, अनि खेलिसकेपछि दुईवटा गेम खेलेर अब कतार कुवेत सबै खेलेँ। त्यसपछि अनि म चाहिँ अब प्र्याक्टिसको लागि क्याप्टेन भएको थिएँ, प्र्याक्टिसको लागि एन्फामा बोलाइयो, अनि इन्डियाको लागि बोलाउँदाखेरि मेरो चाहिँ लिगामेन्ट गयो थियो। लिगामेन्ट गइसकेपछि कुमार कटवाल गुरु हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो, उहाँसँग मैले हात उठाएर सर म सक्दैन, बरु मेरो ठाउँमा अर्को आउँछ राम्रो प्लेयर, मैले त्यो ठाउँ त ओगट्नु भएन, त्यही भएर म चाहिँ हटेको, पछाडि आएको।
पछि त्यहाँदेखि कोचिङ सुरु भयो।
त्यहाँदेखि त्यसपछि मेरो अनि पुलिस क्लबमा एक दुईचोटि मैले के अरे सी नगरिकन मैले प्र्याक्टिस गराउँथेँ। अनि त्यसपछि मैले कोचिङ गर्नुपर्छ है भनेर त्यहाँ सल्लाह लिएँ, हरि सर हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले अनि त्यहाँ सिद्धिसके मैले यता अस्ति बीको लागि चाहिँ पेमा दिदी हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ नि हाम्रो, उहाँले चाहिँ मलाई कल गर्नुभएको थियो, ल चन्द्रा यस्तो आएको छ है भनेर। अनि हुन्छ दिदी म भने, अनि अलिकति म नगरम पनि भएको थियो त्यतिखेर, किनकि मेरो बच्चा थियो नि त। अनि त्यसपछि दिदीले होइन गर्नुपर्छ भन्नुभयो, उहाँले नै सपोर्ट गर्नुभएको छ मलाई होइन। अनि गर्नुभयो, मैले बी गरेँ। बी गरिसकेपछि मेरो डिएबीमा चाहिँ एउटा मसँग विजय महर्जन दाई हुनुहुन्छ, उहाँ ए लेभलै गर्नुभएको, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभयो।
हजुर। अनि अब हामीसँग चाहिँ बी लाइसेन्स भएको महिला कोच कति छ नेपाली फुटबलमा?
अहिले भन्नाले पनि दुईजना हामीसँगै गऱ्यौँ अस्ति, अनु लामा र म।
हजुर
अनि त्यसपछि पहिलाको दुईजना चारजना, एकजना अब मेरो साथी नै हो जमुना गङ्गा गुरुङ, उहाँ चाहिँ बिरामी हुनुहुन्छ अहिले, त्यो कारणले चाहिँ आउनु भएको छैन।
हजुर।
अहिले चाहिँ हामी अब अस्मिता एउटा खवास छ, ऊ पनि मसँगै खेलेको हो, गोलकिपर हजुर, ऊ पनि साथी पनि अहिले चाहिँ यहाँ आउनु भएको छैन, अनि बी चाहिँ गरिसक्नु भएको हो।
गोलकिपिङ कोच। हजुर। पछि हामीसँग बी भएको चारजना भयो।
चारजना भयो मैले।
अब कुनै दिन त्यस्तो त आउँछ कि आउँदैन जुन दिन चाहिँ ए डिभिजनमा पनि महिला कोच देख्न पाइन्छ कि पाइँदैन होला?
ए डिभिजनमा पाउँछ, किन नपाउनु, हजुर पाउँछ।
तपाईँ पछि ए पनि गर्नुहुन्छ भनेपछि त्यो दिन धेरै टाढा नहुन सक्छ।
हजुर
तपाईँ अब कोच मात्र होइन कि तपाईँ पुरानो खेलाडी पनि हुनुहुन्छ, तपाईँ 2010देखि सुरु गर्नुभयो भनौँ नेसनल टिमको लागि।
हजुर हजुर,
खेलाडी जीवनबारे अलिक भनौँ न, तपाईँको सुरु चाहिँ कहाँबाट भयो, सुरुको अर्ली डेज?
मेरो चाहिँ कैलाली जिल्ला सुदूरपश्चिमबाट हो, सुदूरपश्चिमबाट आएको हो।
हजुर।
सुदूरपश्चिममै म भन्नाले के अरे 13-14 वर्ष उमेरदेखि नै मैले फुटबल सुरुवात गरेको हो। अनि त्यस कैलाली जिल्लाबाट जिल्ला स्तरीय खेलेँ, जिल्ला स्तरीयबाट अब क्षेत्रीय, क्षेत्रीयबाट नेसनल, नेसनलबाट अब खेलिहालेँ अब यहाँसम्म पुग्यो अहिलेसम्म।
तपाईँ अर्ली डेज सम्झिनु जस्तो फुटबल किन जानुभयो होला, तपाईँ किन यसमा इन्ट्रेस्ट भयो?
अब इन्ट्रेस्ट भन्नाले अब म सानै उमेरमा थिएँ, अब कैलाली जिल्लाबाट मेरो के अरे एथलेटिक्स पनि राम्रो थियो नि त, रनिङहरू राम्रो भएको कारणले त्यहाँ अहिले स्वर्गवास हुनुभयो मेरो लाले गुरु हुनुहुन्थ्यो पहिला, लाले विष्ट हुनुहुन्थ्यो, उहाँले नै मलाई बोलाउनु भयो।
हजुर।
अरू उहाँ भयो, ललित दाई, ललित चन्द दाईहरू हुनुहुन्छ, अब धेरै दाईहरू हुनुहुन्छ मलाई त्यहाँ सपोर्ट गर्नेहरू गर्नुभएको थियो।
हजुर।
अनि त्यसपछि अब पुलिस क्लबमा पनि म यो गेमकै दौरानमा चाहिँ म सिलेक्ट भएको हो। पुलिस क्लबमा पनि खेलेँ मैले 10-11 वर्ष खेलेँ, यहाँसम्म पुग्यो अहिलेसम्म।
तपाईँ पोजिसन चाहिँ कस्तो हुन्थ्यो, तपाईँ कस्तो खेलाडी हुनुहुन्थ्यो होला?
म चाहिँ पोजिसन भन्नाले म स्ट्राइकर हो, मेन स्ट्राइकर खेल्थेँ क्लबबाट, अनि स्ट्राइकर खेल्थेँ। स्ट्राइकर अब एकैचोटि नेसनल गेममा यहाँ ल्याएर डिफेन्स खेलेको
गाह्रो भएको भयो नि त्यसो भए।
म भन्नाले अब त्यस्तो गाह्रो भएन मलाई, किनकि स्ट्राइकर खेल्ने मान्छे डिफेन्स खेल्न सक्छ, स्टेमिना हुन्छ नि त उसँग। अब स्टेमिना नभएको कारणले अब डिफेन्समा अलमल पनि हुन्छ, किनकि म कहिले तल माथि तल माथि खेल्ने भएको कारणले मलाई त्यस्तो अप्ठ्यारो भएन।
अनि तपाईँको यो अब के भन्नु नभन्दा 2010 भनेपछि लामै समय फुटबलमा भइसक्यो।
हजुर,
एज अ महिला नि कुनै बेला त्यस्तो अप्ठ्यारो फुटबलमा आउनलाई गाह्रो त्यस्तो कहिले फिल गर्नु भएको छ कि छैन अहिलेसम्म?
मैले चाहिँ फिल गरिनँ दाइ, किनकि सपोर्ट भएको कारणले गर्दा मैले अहिलेसम्म हजुर फ्यामिलीबाट नै सपोर्ट भएको कारणले मैले त्यस्तो अप्ठ्यारो फिल चाहिँ भएन।
फ्यामिली पनि पछि तपाईँलाई एज अ खेलाडी महिला मात्र होइन कि फुटबल खेलेर तपाईँ खुसी हुनुहुन्छ, मोर देन ह्याप्पी?
हजुर, म चाहिँ ह्याप्पी छु सर। हजुर, अब सबै पाए जस्तो भन्नाले पनि अब त्यो बेला हाम्रो पालामा थिएन नि त त्यस्तो पाउने चिजहरू, अब त्यतिखेर केही पनि थिएन यस्तोहरू।
लगभग पाए पनि सबै पाए जस्तो।
अब अहिलेकोलाई चाहिँ धेरै राम्रो छ, अहिले राम्रो छ।
अहिले चाहिँ राम्रो। पछि तपाईँ जस्तो कोही महिला, नेपाली महिला फुटबलमा, नेपाली फुटबलमा आउन चाहन्छ, करियर बनाउन चाहन्छ भने यसमा सम्भावना छ कि छैन?
हजुर, म भन्छु आउनुहोस्, म त नआउनु भन्दैन म, अब आउनुहोस्। अहिले चाहिँ अब करियर छ, किन छैन, छ नि।
जस्तो अब तपाईँ त विवाह पनि हुनुहुन्छ होइन, त्यो दुइटै सन्तुलन गर्न सकिन्छ
हजुर, त्यस्तो अब म किनभने म भन्न सक्दैन त्यो, किनभने सबैको आफ्नो आफ्नो हुन्छ, सबैको एउटै हुँदैन।
तपाईँको केसमा?
मेरोमा चाहिँ म राम्रो छ, मेरो एकदमै सपोर्टर हुनुहुन्छ मेरो हस्बेन्ड। अहिलेसम्म नि अब हस्बेन्डकै कारणले अब बच्चा छ, बच्चालाई छोडेर म कहिले कता कहिले कता जान्छु, एउटा सपोर्ट भएको कारणले नै म।
अनि तपाईँको करियरमा जस्तो तपाईँले 3टा फाइनल खेल्नु भएको छ, अब तिनटैमा हारियो भनौँ होइन, अहिलेसम्म नेपालले जितेको पनि छैन।
हजुर हजुर,
अब नेपाली फुटबलमा सबभन्दा बढी सोध्ने क्वेसन यही हो कि महिलाले कहिले जित्छ भनेर, साँच्चै किन हारिरहेको छ अहिलेसम्म तपाईँको हिसाबमा?
अब मैले के भन्छु भने अब अलिकति लङ टाइमसम्म राख्नु पर्यो क्लोज क्याम्पमा, एकदम सर्टेन टाइम भयो नि त, जस्तै 1 महिना 15 दिन 20 दिन मात्र हुन्छ नि त हाम्रो, अलिकति लङ टाइममा राखिदिनुहोस् होइन।
हजुर।
राख्यो भने अब खेलाडी राम्रो छ, नराम्रो होइन, हाम्रो महिला फुटबलको के बहिनीहरू धेरै राम्रो छ, राम्रो भएको कारणले बाहिर बाहिर गइरहेछन् नि त बहिनीहरू, अझ पनि राम्रो छन्, त्यही भएर अलि लङ टाइमसम्म राखिदिनुहोस्, म्याच टुर्नामेन्टहरू बढी गराइदिनुहोस्।
पछि समय त राम्रै भइरहेछ होइन, लिग लामो भएको छ, अब विदेश एक्सपोजर पास।
हजुर पछिल्लो पहिलाको समयमा भन्दा पनि अहिले धेरै राम्रो भएको छ।
तपाईँ कुनै दिन कहीँ पनि महिला फुटबल पनि सम्हाल्नुहुन्छ कि हुन्न होला? अब चान्स पायो भने
चान्स पायो भने किन नसम्हाल्नु, सम्हाल्ने। बोइजमा गर्छु भने महिलामा त आइहाल्छु नि,
कुन चाहिँ सजिलो हुन्छ होला?
महिला सजिलो भइहाल्छ नि। पुरुष र महिलामा अलिकति फिजिकल फिटनेस पनि हुन्छ होइन, अनि त्यही कारण।
ओके, अब हामी तपाईँसँग अझ ठ्याक्कै सोद्धाखेरि तपाईँले अब जस्तो यो टिम नेपाली महिला फुटबलको सम्भावना धेरै भन्ने कुरा आइरहेछ, तपाईँले हेर्दाखेरि कसरी कहाँसम्म पुग्दा चाहिँ हामी कसरी पुग्दा राम्रो जस्तो लाग्छ?
हजुर,
जस्तो लिग हुनुपर्छ, अरू तपाईँको लागि के के लाग्छ एज अ कोच चाहिँ?
ए अब टुर्नामेन्टहरू बाहिर बाहिर टुर्नामेन्ट बढी हुनु पऱ्यो होइन। अब जस्तै अब लिग भइरहेछ, भइरहेको टुर्नामेन्टहरू भइरहेको, प्र्याक्टिस पनि भइरहेको छ नि त हाम्रो, कम्युनिकेसनहरू अब जस्तै अब सेट पनि भइराखेको हुन्छ, म्याच टुर्नामेन्टहरू भइराख्यो भने अनि बढी सक्दो क्लोज क्याम्पमा राखौँ, सुविधाहरू पनि दिउँ खेलाडीहरूलाई।
हजुर,
उनीहरूको त अब यस्तो हो नि त, महिला हो, लेडिज प्रब्लम हुन्छ, त्यो पनि हेरौँ होइन, गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ नि, महिला पुरुष अन्तर भइहाल्छ नि दाइ।
साइकोलोजीदेखि फिजिकल सबै।
हजुर हुन्छ दाइ, त्यही भएर अलिकति कोचले हेर्नुपर्ने कारण त्यही त हो नि। अब जस्तै म्यानेजरले हेर्नुहुन्छ हाम्रो बहिनीहरूलाई, मैले महिलालाई त्यस्तो भन्नु खोजेँ होइन कि अलिकति पुरुषभन्दा अलिकति कम हुन्छ होइन, तैपनि अहिले हाम्रो यो बहिनीहरू यो अहिले छन् नि, धेरै राम्रो छ टिम, त्यही भएर टुर्नामेन्टहरू धेरै गरौँ। अनि अब जस्तै अब क्याम्पहरू मैले भनिहालेँ अघि, अलिक क्याम्प क्लोज क्याम्पहरू सँगै अलि लङ टाइमसम्म राखौँ, त्यही भन्न चाहन्छु।
पछि नेपाली महिला फुटबल चाहिँ अब ठिक सही दिशातिर गइरहेको जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ दाइ, राम्रो छ होइन, गइरहेछ। अनि अहिले बहिनीहरू बाहिर बाहिर गइरहेको एकदमै राम्रो भएको छ।
तपाईँलाई ठ्याक्कै अहिलेको टिममा को चाहिँ खेलाडी मनपर्छ होला त्यस्तो कुनै?
अब भन्नुपर्ने कारण अब जस्तै अब एउटालाई म भन्दैन, सबै राम्रो छ दाइ।
जस्तै?
जस्तै साम्बा, रेखा, प्रीति भयो, त्यो सानो उमेरमा प्रीतिको गेम हेर्नु न दाइ, कति राम्रो खेल्छ, उसको साइकोलोजी हेर्नु न,
ओके, फेरि हामी बोइज इन्जिनियरिङ फर्क्यौँ होइन, बोइज इन्जिनियरिङ प्रमोसनमा पर्छ कि पर्दैन होला त्यसमा?
हजुर, पर्दैन कसरी भन्ने दाइ, पर्छ नि राम्रो।
पछि लास्टसम्म ट्राई हुन्छ।
हजुर
तपाईँ नेसनल टिममा खेल्दाखेरि सबभन्दा सम्झना लागेको घटना?
हजुर। अब त्यो घटना अब आफूलाई परेको घटना हुन्छ है। एकचोटि म अब बङ्गलादेशमै होला, हजुर कक्स बजारमा जानु भएन भन्नुभयो।
म ढाका गएको, कक्स बजार गइनँ।
कक्स बजारमा अब म आफै भोगेको घटना है।
हजुर।
लेगमा चाहिँ मेरो नङमा चाहिँ एकदमै पाकेर है, त्यो इन्जेक्सनले पिप निकाल्दै मैले खेलेँ है, त्यो म जिन्दगीमा बिर्सिन्न एउटा घटना। अनि त्यसपछि फाइनलमा होइन सेमी फाइनलमा होला दाइ, मैले जब कि मलाई डिफेन्स खेल्थेँ म, एउटा उताको किप्पर हो है, म डिफेन्समा उताको के अरे स्ट्राइकरले यसरी किक हान्दाखेरि यो नि हुन्छ नि, यो निले मेरो यस्तो यो चेस्टमा लाग्दाखेरि म त्यहाँ बेहोस भएको 2 मिनटसम्म ग्राउन्डमै।
ग्राउन्डमै।
मलाई कस्तो भएको फिल भन्दाखेरि ओहो फुटबल खेल्दाखेरि यस्तो म अब मर्छु क्या जस्तो भएको कि मलाई त्यस्तो अनुभव। अनि मलाई अब नेपाल फर्किनु के हुन्छ कि मलाई त्यतिखेर त्यस्तो मैले नेपालको लागि केही खेल्नुपर्छ है, चक्कर आइरहेको थियो है, अनि मैले उठ्नुपर्छ है, मैले खेल्नुपर्छ भन्ने लाग्यो कि मेरो मनमा। मैले त यसरी मैले छोडेँ भने त म भन्दा अलिक खेल्ने थिएँ, नखेल्ने होइन, जबकि मलाई त्यस्तो भएको उठ्नुपर्छ भनेर म सक्छु भनेर म चक्कर यस्तै ढल्दा ढल्दै म उठेको क्या। उठ्दाखेरि मैले खेल्न सक्छु, म बाहिर जान्न, खेल्न सक्छु भनेर म उठेर खेलेँ। अनि त्यतिखेर चाहिँ मलाई त्यो सम्झना म कहिल्यै बिर्सिन्न।
नेपालको जर्सी लगाएर तपाईँ छातीमा हात हाल्दाखेरि एकदम गर्व फिल हुने, अझ राष्ट्रिय गान बज्दा
एकदमै। राष्ट्रिय गान बज्दाखेरि झनै यो ज्यानमा आउँछ, आँसु आएको पनि छ।
आँसु आउँछ है?
त्यस्तो नपाउने दाइ पैसाले, सबै कुरो पैसा होइन दाइ भन्छु, आफ्नो देश ठुलो।
त्यो सबै चाहिँ पैसाले किन्न नपाउने। देश ठुलो है।
हजुर,
हस्, तपाईँलाई wishing all the best. कुनै दिन हामी तपाईँलाई यति पनि हेर्न चाहन्छौँ।
Thank you दाइ, हस्, thank you दाइ, हस्।
हस्, thank you.